आजकल यति धेरै फुटबल म्याचेसहरू भइरहेछ कि जसको डाइरेक्ट इम्प्याक्ट हामीले खेलाडीहरूमा देखिरहेछौँ। रिसेन्टली तपाईँहरूले लमिन यमालको इन्जुरीको न्युज त सुनिसक्नु भएको छ होला। बार्सेलोनाबाटै बर्नाल र क्यान्सेलोको इन्जुरीको न्युज पनि आइरहेछ। केही हप्ता अगाडि राफिनिया पनि इन्जर्ड भएका थिए। उता रियल मड्रिडबाट गुलर र मिलिटाओ दुवैजना इन्जर्ड भइसकेका छन् र रोड्रिगोको इन्जुरीको न्युज त तपाईँलाई थाहा छँदैछ। भर्खरै चेल्सीको खेलाडी एस्टेभाओको इन्जुरीको न्युज पनि आइरहेछ। लिभरपुलको एकिटिके त आउट फर वर्ल्ड कप भनिसकेको छ। उता पोर्चुगिज खेलाडी इनासियो पनि इन्जर्ड भइसकेका छन्। वाइ भन्दाखेरि कम्पेयर टु आजभन्दा 12-15 वर्ष अगाडि अहिले यति धेरै अनावश्यक तरिकाले फुटबल म्याचेसहरू पुस गरिरहेछ, जबरजस्ती थुपारिएको छ कि त्यसको लोडले अहिले खेलाडीहरूलाई थिचिरहेछ र अल्टिमेटली प्राइस कसले पे गरिरहेछ भन्दा खेलाडीहरूले आफ्नो करियर नै धरापमा पार्नु परिरहेछ। जस्ट किनभनेदेखि फुटबल एसोसिएसन्सहरूलाई, फिफालाई, युइएफएलाई, क्लबहरूलाई पनि रेभिन्यू अलिकति ज्यादा आउँछ भन्ने लालच भएको कारणले गरेर। सो आजको भिडियोमा हामी इन्जुरीको बारेमा कुरा गर्छौँ, स्पेसली लमिन यमाल, एस्टेभाओ, नेइमार र रुनीलाई पनि आजको भिडियोमा हामी घुसाउँछौँ। गुलर, मिलिटाओ, एकिटिके यो सबै प्लेयर्सहरूको इन्जुरीको बारेमा हामी कुरा गर्छौँ र यो इन्जुरीको इम्प्याक्ट चाहिँ वर्ल्ड कपमा कति हुनसक्छ त भन्ने कुरा पनि आजको भिडियोमा हामी डिटेलमा कुरा गर्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। झन्डै एक वर्ष अगाडि फिफा क्लब वर्ल्ड कप भन्ने टुर्नामेन्ट भएको त हामी सबैजना थाहा छ। त्यही बेलामा योर्जेन क्लपले ओपनली भनेका थिए कि यस्तो टुर्नामेन्ट्सहरू यस्तो गलत टाइममा खेलाइयो भनेदेखि खेलाडीहरूलाई इन्जुरीको रिस्क हुन्छ है भनेर। त्यो बेलाको रियल मड्रिडको म्यानेजर ज्याबी अलोन्सोले पनि त्यो बेला भनेको थियो कि यो गलत टाइममा भइरहेको छ यो टुर्नामेन्ट, खेलाडीहरूले रिकभर गर्नुपर्ने बेला हो, रेस्ट गर्नुपर्ने बेला हो, एकदम लाइट ट्रेनिङ गरेर चाहिँ अर्को सिजनको लागि प्रिपेरेसन गर्नुपर्ने बेलामा यत्रो मेजर टुर्नामेन्ट भनेर ल्याउनु चाहिँ अलिकति गलत हो भनेर ओपनली नै भनेको थियो। केही वर्ष अगाडिको कुरा म तपाईँलाई भन्छु, म्यान्चेस्टर सिटीको खेलाडी केभिन डिब्रुइनाले नेसन्स लिग अनावश्यक रूपमा खेलाइएको छ, लिग भइरहेको बेलामा बिचमा गएर एउटा इन्टरनेसनल टुर्नामेन्ट भनेर घुसाएको छ। यस्तो टुर्नामेन्टहरूले चाहिँ खेलाडीहरूलाई ज्यादा लोड दिन्छ र इन्जुरीको रिस्क हुन्छ। यदि कोही खेलाडी इन्जर्ड भयो भने कसले त्यसको जिम्मेवारी लिन्छ? सो मलाई चाहिँ नेसन्स लिगमा केही पनि मतलब छैन है भनेर उसले ओपनली क्रिटिसाइज गरेको थियो। यो सबै कुरा किन भनिएको थियो भनेदेखि यो सबै कुराले खेलाडीहरूलाई मात्रै हो अनावश्यक तरिकाले लोड दिइने र यसको अल्टिमेट प्राइस सबै खेलाडीले मात्र पे गर्नुपर्छ। इन्जर्ड हुन्छ खेलाडीहरू र उनीहरूको करियर नै धरापमा हुन्छ, जुन चाहिँ अहिले हामीले देखिरहेछौँ। Let's talk about injury जुन चाहिँ अहिले भइरहेछ। लमिन यमालबाटै सुरु गरौँ। Lamine Yamal few days ago injured भयो। पेनाल्टी हानिसके पछाडि उसलाई ह्यामस्ट्रिङको इन्जुरी भएको छ। अब ह्यामस्ट्रिङको इन्जुरीको बारेमा म तपाईँहरूलाई सर्टकटमा भनिदिइहाल्छु। लेभल 1को ह्यामस्ट्रिङ इन्जुरी भएको छ भने केही हप्ताको लागि मात्र खेलाडी आउट हुन्छ, मेबी 2-3 हप्तामा रिकभर भइसक्छ। लेभल 2को ह्यामस्ट्रिङ इन्जुरी छ भने 5देखि 8 हप्तामा खेलाडी फिर्ता आउनुपर्छ, लाइक आउँछ, रिकभर भइसकेको हुन्छ। यदि लेभल 3को ह्यामस्ट्रिङ इन्जुरी छ भने 8 हप्ताभन्दा ज्यादा टाइम लाग्छ, मतलब 2-3 महिना चाहिँ मिनिमम पनि लाग्छ रिकभर हुनुको लागि। र अब फर्चुनेटली लक्की रहेछ लमिन यमाल, उसलाई लेभल 2को ह्यामस्ट्रिङ भएको छ भन्ने कुरा अहिले आइरहेछ र वर्ल्ड कपको बिगिनिङमा ऊ आउँछ भन्ने हल्ला चलिरहेछ। सो लालिगा यो वर्षको लागि ओभर भइसक्यो लमिन यमालको, जस्ट किनभने ह्यामस्ट्रिङको कारणले गरेर। अब किन भयो ह्यामस्ट्रिङ भन्नुहुन्छ? ह्यामस्ट्रिङ एउटा रिकरिङ खालको इन्जुरी हो, जुन चाहिँ एकचोटि भयो भने बारम्बार आइरहेको छ र यो भइराख्ने खालको इन्जुरी हो क्या। लमिन यमालले यो सिजन 45 म्याचेसभन्दा धेरै खेलिसकेका रहेछ। एउटा 18 वर्षको खेलाडीले एउटा सिजनमा 45 भन्दा धेरै म्याचेस एज अ मेन खेलाडी भएर है, फेरि यो साइड खेलाडी रोटेसनको रोलमा होइन, मेन खेलाडी भएर मोस्ट अफ the म्याचेसहरूमा 90 minute 90 minute पुस गरेर 45वटा म्याचभन्दा धेरै खेल्नु भनेको त्यो एकदमै ज्यादा हो, एकदमै ज्यादा। त्यसमाथि विङ्गर अथवा एकदमै स्किलफुल ड्रिब्लर टाइपको खेलाडीहरूलाई त अति रिस्की हो यति धेरै म्याच यो उमेरमा खेलाउनु। वर्ल्ड कप आउनुको लागि 2 महिना टाइम पनि बाँकी छैन, 2 महिना कुरा छोडिदिनुहोस्, 50 दिन टाइम पनि बाँकी छैन। र लमिन यमालको इन्जुरी भनेको बार्सिलोनाको त अब सिजन अब सकिन लाग्यो, च्याम्पियनसिपबाट आउट भइसक्यो, लालिगा जित्ने अलमोस्ट कन्फर्म भइसकेको छ। सो एकदमै ज्यादा इम्प्याक्ट नगर्ला। तर स्पेनको टिम, लिटरली स्पेनको टिमको अहिलेको वर्ल्ड वाइड जुन पपुलारिटी हेर्नुहुन्छ भने 50%भन्दा ज्यादा पपुलारिटी सबै लमिन यमालको कारणले आइरहेछ। म आफै पनि यो वर्ल्ड कपमा स्पेनको टिममा अलिकति एक्साइटेड भएर यदि कुनै म्याच हेर्छु अथवा स्पेनको टिमको बारेमा म चर्चा गरिरहेको छु भने त्यो चर्चाको 80-90% कारण एक्लै लमिन यमाल हो। अब म जस्ता लाखौँ करोडौँ फ्यान्सहरू होलान् जसले चाहिँ लमिन यमालको कारणले गर्दा मात्र योपालिको वर्ल्ड कपै हेर्नेवाला छन्, स्पेनको गेम हेर्नेवाला छन्। यदि लमिन यमालले चाहिँ वर्ल्ड कप मिस गर्ने हो भनेदेखि यो भनेको कति ठुलो लस हो। त्यसमाथि लमिन यमालको फर्स्ट वर्ल्ड कप, लमिन यमाल ब्यालोन्डोरको दावेदार, लमिन यमालको फर्स्ट वर्ल्ड कप एक वर्ष डेढ वर्ष अगाडिदेखि लमिन यमालले रिपिट गरेर भनिरहेको छ कि हामी वर्ल्ड कपमा चाहिँ राम्रो गर्छौँ, मेरो ड्रिम हो वर्ल्ड कप जित्ने, म वर्ल्ड कप जिताउँछु भन्ने कुराहरू उसले इन्टरभ्यूमा भनिरहेछ। र अब यस्तो लाइक प्यासनेट फुटबल प्लेयर, यति राम्रो फुटबल प्लेयर होइन, अहिले रोबोट जसरी खेलिरहेछन् नि। दुनियाँमा फुटबल कस्तो चलिरहेछ, एकदम प्याटर्नमा खेल्ने, एउटा सिस्टममा बसेर एउटै तरिकाले होइन, जिउ पनि एकदमै हल्लिन नसक्ने तरिकाले खेल्ने ठाउँमा एउटा ब्युटिफुल फुटबल खेल्ने खेलाडी हो लमिन यमाल। अब यस्तो खेलाडीलाई ओभर प्ले गराएको कारणले गरेर इन्जुरी हुनु र वर्ल्ड कप मिस गर्ने चान्सेस हुनु भनेको त्यो एकदमै एकदमै नचाहिने कुरा। अब यहाँनिर म बार्सिलोना फ्यान्सहरूलाई अब अलिकति नराम्रो लाग्ला, अब कतिजनाले त अग्री पनि गर्नुहुन्छ होला। मलाई यहाँनिर अलिकति ह्यान्सी फ्लिकको प्लेयर रोटेसन गर्ने जुन तरिका छ त्यसमा पनि मलाई अलिकति चित्त बुझाएको छैन होइन। लाइक भाइ यार ठिक छ मेन खेलाडी हो, तर उमेर पनि हेर न, 18 वर्षको केटा छ। कहाँ मेस्सी रोनाल्डोले 18 वर्षमा यसको 20% पनि खेल्दैन थियो क्या। 18 वर्षको उमेरमा मेस्सी रोनाल्डोले कहाँ यसरी खेल्थ्यो त, खेल्दैन थियो। लमिन यमालले जति गेम जति तरिकाले खेलिरहेको छ यो कुनै कसैले पनि खेल्दैन थियो क्या 18-19 वर्षको उमेरमा। अब मेन खेलाडी हो भन्दा यहाँ पुस गरे गरे गर्नु हुँदैन, एक वर्षको लागि चाहियो होइन नि त, यही सिजन सबै जित्ने नि अर्को वर्षदेखि लमिन यमालले चाहिँदैन भन्ने होइन नि त यार। लमिन यमाल त फुटबलको लागि अब 15 वर्ष कन्ट्रिब्युट गर्न सक्छ र एकदमै हाइएस्ट लेभलमा कन्ट्रिब्युट गर्न सक्छ यदि उसलाई जोगाइयो भने। जोगाएन भने रुनीको हालत हुन्छ, नेइमारको हालत हुन्छ होइन, माइकल ओवेनको हालत हुन्छ। सो पास्ट मिस्टेक्सहरूबाट सिक न यार, रोटेट नै गर्दैन लमिन यमाललाई एभ्री म्याच साला पेलेको छ पेलेको छ, जिताउँछ भन्दैमा उसलाई मात्र पेल्ने त होइन नि त। अब इम्प्याक्ट यसरी हामीले देख्न पर्छ। हामी रियल मेड्रिडको इन्जुरीको बारेमा पनि कुरा गरौँ। मिलिटाओ अस्ति भर्खर इन्जुरीबाट फिर्ता आएको, भाइ राम्रोसँग 2 म्याच 3 म्याच पनि खेल्न सकेको थिएन, आउट भयो यार, out for season, maybe out for World Cup पनि हुन्छ होला। अब वर्ल्ड कपको बेलामा चाहिँ रिकभर गर्छ कि भन्ने कुरा पनि भइरहेछ, तर फेरि ह्यामस्ट्रिङ इन्जुरीले फेरि आउट रे यार। मिलिटाओको चाहिँ यो ओभर खेलाएर होइन, त्यो मान्छे चाहिँ अब रिकरिङ इन्जुरी पनि हो यसको, र त्यो मान्छे एकदमै ज्यादा नै इन्जुरी प्रोन हो। सो वर्ल्ड कपबाट अब त्यो मान्छे आउट भए पनि मलाई फरक पर्दैन, ब्राजिलसँग अरू खेलाडीहरू छ। आर्डा गुलरबाट चाहिँ मलाई अलिकति टेन्सन लाग्यो, ओभर प्ले गराइरहेछ होइन। रियल मेड्रिडमा यसै पनि अब अरू खेलाडी छैन जसले चाहिँ प्ले मेकरको रोल खेल्न सक्छ। सो आर्डा गुलरलाई अलिकति एक्स्ट्रा प्रेसर भइरहेछ, ज्यादा पुस गरिरहेछ, जसको कारणले गर्दा आर्डा गुलरले पनि धान्न नसक्ने अवस्थामा पुगेछ। उसले त क्लब वर्ल्ड कपको बेलादेखि खेलिरहेछ होइन, क्लब वर्ल्ड कप पनि रियल मेड्रिडले त खेलेको हो नि त। सो अब त्यसको लोड आर्डा गुलरले पनि धान्न सकेन, आउट फर सिजन आर्डा गुलर पनि। र वर्ल्ड कपमा चाहिँ आउँछ भन्ने कुरा भइरहेछ, वर्ल्ड कपको बेलामा चाहिँ आउँछ भन्ने कुरा भइरहेछ, बट स्टिल वर्ल्ड कपभन्दा अलिकति अगाडि आएर बिगिनिङको एक दुईवटा म्याचहरू पनि मिस गर्यो भनेदेखि त त्यो त बर्बाद हुन्छ नि त यार। उसले वर्ल्ड कपको लागि प्रिपेरेसन गर्न पाउँदैन, वर्ल्ड कप त क्याम्पै नै खल्लो हुन्छ नि त, प्रिपेयरै गर्न नपाएपछि, राम्रोसँग ट्रेनिङ गर्न नपाएपछि होइन, इन्जुरीबाटै भर्खर फिर्ता आएको छ अरे, अनि कहिले ट्रेनिङ गर्ने, कहिले प्र्याक्टिस गर्ने, कहिले वर्ल्ड कप अनुसार वर्ल्ड कपको आफ्नो टिममेट्सहरूसँग चाहिँ जेल हुने, सेटल हुने त्यो टाइमै हुँदैन। लिभरपुलको खेलाडी, फ्रान्सको खेलाडी एकिटिकेको एकिलिस टेन्डन रप्चर भएको, खुट्टाको पछाडिको तलको भाग च्यातिएको अरे, अब आउट भयो 7-8 महिनाको लागि। अरे भाइ फ्रेन्डली पनि गरा, तर अलिकति सोचेर गराएन यार। लिग अन्तिममा भइरहेछ, लिग सबैभन्दा अन्तिमतिर आइरहेछ, च्याम्पियन्स लिगको म्याचेसहरू आइरहेछ, लिग इन्ड हुन लागेको छ, च्याम्पियन्स लिग पनि इन्ड हुन लागेको छ, वर्ल्ड कप आउनलाई दुई महिना अढाई महिना मात्र बाँकी छ। भाइ अनावश्यक, जसको वर्ल्ड कप क्वालिफिकेसन चलिरहेछ त्यो त ठिक छ, वर्ल्ड कप क्वालिफिकेसन चलेको लागि त ओके छ। भाइ international friendly back to back back to back नगरा न यार, यस्तो तरिकाले गर्दा त खेलाडी इन्जर्ड हुन्छ। त्यही इन्टरनेसनल फ्रेन्डलीमा पोर्चुगिज खेलाडी इनासियो इन्जर्ड भयो, एकिटिकेको करियरै धरापमा भयो, किनभने फर्स्ट वर्ल्ड कप उसको पनि मिस हुन्छ र यस्तो तरिकाको इन्जुरी भएको छ कि त्यो अब लाइफ टाइम एकचोटि पनि त्यो फेरि दोहोरेर आयो भने त्यो मान्छेको करियर सधैँको लागि ओभर हुन्छ, किनभने स्पिडवाला खेलाडी फरवर्डहरूको लागि अब त्यस्तो इन्जुरी भनेको करियर डिफाइनिङ खालको इन्जुरी हुन्छ। क्यान्सेलोको इन्जुरी र बर्नालको इन्जुरीको बारेमा पनि म तपाईँलाई भनिहाल्छु। अहिले रिसेन्टली क्यान्सेलो इन्जर्ड भयो भन्ने कुरा आइरहेछ र बर्नाल इन्जर्ड भयो भन्ने कुरा आइरहेछ। त्यहाँमध्येबाट क्यान्सेलोको इन्जुरी चाहिँ एकदमै माइनर रहेछ। क्यान्सेलो मेबी नेक्स्ट म्याचमा नै रिकभर भएर आइसक्छ अरे। मैले आज बिहान हेरेको रिपोर्ट अनुसार चाहिँ ट्रेनिङमा आइसकेको छ क्यान्सेलो भन्ने कुरा भइरहेछ। सो क्यान्सेलोको कुनै पनि त्यस्तो थ्रेटनिङ खालको हुन्छ नि, डराउनु पर्ने खालको चाहिँ इन्जुरी छैन। बर्नाल पनि 1-2 हप्तामा आउँछ भन्ने कुरा भइरहेछ, अथवा मेबी हुनसक्छ एकै हप्तामा पनि आउला, एउटा म्याच चाहिँ मिस गर्ने चान्स छ भनिरहेछ। बट बर्नालको इन्जुरी पनि एकदमै माइनर नै छ। Let's move on to Estevao. एस्टेभाओको इन्जुरीको न्युज आइरहेछ। अब धेरैजनाले भनिरहेछ कि वर्ल्ड कप पनि मिस गर्ने चान्स छ भनेर, र धेरैजनाले भनिरहेछ कि टाइमली रिकभर हुन्छ होला वर्ल्ड कपभन्दा अगाडि। अब त्यसको 100% ग्यारेन्टेड रिपोर्ट आइसकेको छैन, जे होस् आउट फर सिजन चाहिँ भइसकेको छ एस्टेभाओ, होइन। अब ब्राजिलको टिममा already Rodrygo out for the World Cup हो, होइन, नेइमार इन डाउट भइरहेको बेलामा एउटा एस्टेभाओ जस्तो खेलाडी पनि इन्जर्ड हुनु भनेको ब्राजिलको राइट साइडबाट खेल्ने खेलाडीमा एउटा धक्का लाग्नु हो। एस्टेभाओ भनेको अब नेक्स्ट जेनेरेसनको सुपरस्टार भनेर मान्छेहरूले हेरिरहेछ, क्वालिटी प्लेयर हो, ऊ पनि इन्जर्ड भयो, ह्यामस्ट्रिङ इन्जुरी रे के फेरि उसलाई पनि, लमिन यामाललाई पनि ह्यामस्ट्रिङ इन्जुरी, एस्टेभाओ पनि ह्यामस्ट्रिङ इन्जुरी रे। रिपोर्ट्सहरू अनुसार सायद वर्ल्ड कपभन्दा अगाडि आउँछ होला भन्ने कुरा छ, तर नआउन पनि सक्छ। स्क्वाड सेलेक्सन गर्ने टाइममा चाहिँ मेबी अब उसमाथि डाउट भयो भने डेफिनेटली एउटा इन्जर्ड खेलाडीलाई आउँछ कि भन्ने भरमा त ब्राजिलको स्क्वाडमा हालेर डेफिनेटली लाँदै लाँदैन, होइन। सो त्यो कुरा चाहिँ ब्राजिलको लागि पनि लस हो, तर यसले गरेर नेइमारलाई चाहिँ फाइदा हुनसक्छ। किनभनेदेखि अब एस्टेभाओ पनि इन्जर्ड भयो, नेइमार अहिले लगातार 4-5 गेम भइसक्यो, 90 मिनट्स फुल खेलिरहेछ स्यान्टोसबाट, र अब बवाल राम्रो खेलिरहेको छैन, तर इन्जर्ड नभइकन राम्रोसँगले खेलिरहेछ, 90 मिनट्स कम्प्लिट गरिरहेछ गेम भने पछाडि एउटा राम्रो सिग्नल हो। यदि एस्टेभाओ अब इन्जर्डै भएको हो र डाउटफुलै हुने हो वर्ल्ड कपको लागि भनेदेखि यही हो बेला अब मेबी एन्चेलोटीले, होइन, एस्टेभाओ इन्जर्ड भयो, रोड्रिगो पनि छैन, ल नि त ल अब नेइमारलाई स्क्वाडमा चाहिँ राखो भनेर राख्न सक्छ। सो नेइमार फ्यान्सहरूको लागि चाहिँ यो एउटा गुड न्युज नै हो। अब म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरूले रुनीको बारेमा सुन्नुभएको छ र तपाईँहरूले माइकल ओवेनको बारेमा पनि सुन्नुभएको छ। दुईवटा खेलाडी जसको चाहिँ पोटेन्सियल अति नै बवाल। माइकल ओवेन त ब्यालोन डोर विनर हो, होइन, र अब रुनी पनि अति बवाल, व्हाइट पेले भनेर उसको नाम दिइएको थियो उसलाई जमानामा, 2004-5 को कुरा हो यो। यी दुइटै खेलाडीहरू वर्ल्ड क्लास लेभलको आफ्नो टाइमको सबसे बेस्ट खेलाडीहरू। 17-18 वर्षको उमेरमा यिनीहरूको करियर बवाल हो हल्ला मचाएर सुरु भएको। माइकल ओवेन आफ्नो पोटेन्सियलको 50%मा पनि पुग्न सकेन, इन्जुरी प्रोन त थियो, तर सानै उमेरमा लास्टै ज्यादा खेलाइयो, 17, 18, 19 वर्षको उमेरमा लास्ट खेलाइयो उसलाई। त्यही भएर त्यो बेलामा अहिलेको जस्तो टेक्नोलोजीहरू पनि थिएन इन्जुरीलाई चाहिँ रोक्न सक्ने अथवा ट्रिट गर्न सक्ने। त्यो मान्छे इन्जर्ड भयो, करियरको आफ्नो मेन पोटेन्सियल मिट गर्न सकेन। तर सबैभन्दा मेन खेलाडी रुनी 17-18 वर्षको उमेरमा उसको करियर प्राइममा पुगिसकेको थियो। उसलाई यति धेरै खेलाइयो, यति धेरै खेलाइयो, in and out every week main खेलाडी, च्याम्पियन्स लिग भन, लिग भन, कप भन, इन्टरनेसनल गेम्सहरू भन, खेलाएको खेलाएकै मेन खेलाडी बनाएर 90 मिनट पुस गरे गरे। अल्टिमेटली 30 वर्ष पुगुन्जेलसम्ममा रुनीको करियर टोटली डिक्लाइन भइसकेको थियो। 30 इयर्समा करियर पुरै तलै गइसकेको थियो क्या। जबकि रुनी जस्तो खेलाडीले 34-35 वर्षसम्म आफ्नो प्राइम टाइममा खेल्ने भएको भए धेरै रेकर्ड्सहरू, प्रिमियर लिगको त म्याक्सिमम् रेकर्ड्सहरू उसले तोडिदिन सक्थ्यो। जसरी अहिले ह्यारी केनले जुन लेभलमा खेलिरहेको छ, यस्तै लेभलमा उसले खेल्न सके भएदेखि फिट भएर। र मेन दोष ओभरप्ले नै हो। तपाईँले फुटबल एक्सपर्ट्सहरूले गरेको कुराहरू अलिक पुरानो पुरानो भिडियोहरू हेर्नुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ, रुनीको सबैभन्दा ठुलो प्रब्लम के थियो, उसलाई लास्टै धेरै पेलाइएको, यति खेलाइयो, यति खेलाइयो कि त्यो वेयर एन्ड टियर भन्छ नि, उसको शरीरै अलिकति थकित भयो। Same thing happen to Theo Walcott, आर्सनलको खेलाडी। यदि अलिक पहिलादेखि फुटबल हेर्नुहुन्छ भने तपाईँले बुझ्नुहुन्छ, वालकट 16-17 वर्ष अगाडिदेखि वालकट एकदम नाम चलेको खेलाडी भएको है, स्पिडवाला खेलाडी। यति खेलायो, यति खेलायो वालकटलाई कि उसको करियर 30 वर्ष पुग्नुन्जेलसम्ममा पुरै सखापै भयो क्या। हामीलाई लाग्छ कि यार रोनाल्डो मेसीले त यत्रो वर्ष खेले, केही भएन त भनेर, होइन। रोनाल्डो मेसी मेन एक्जाम्पल हो नि त। यो 40 वर्ष पुग्नु लागिसक्यो, अहिले पनि बबाल खेलिरहेको छ मेसीले। 40 वर्ष कटिसक्दा पनि रोनाल्डो कहिलेकाहीँ झुक्केर इन्जर्ड हुन्छ, नत्र इन्जर्डै हुँदैन भनेर। तर डिफरेन्स के छ भनेदेखि नि, तपाईँले रोनाल्डोको करियरलाई पछाडि फर्केर हेर्नुहुन्छ भने नि, 20-21 वर्षको उमेर नपुगुन्जेलसम्म रोनाल्डोले त्यस्तो लास्ट बबाल 45, 45, 45 गेम एउटै सिजनमा भनेर खेल्दै हिँड्थ्यो क्या। 19-20 वर्षभन्दा अगाडिसम्म उसले 100% म्याच स्टार्ट गरेर पुरै तहल्का मचाउँछु भनेर खेल्दै हिँड्थ्यो। त्यही भएर उसको फाउन्डेसन इयरहरूमा उसलाई ज्यादा लोड परेन।
मेस्सीको पनि त्यही नै हो क्या। उसले 18 वर्षको उमेरमा लमिन यमालले खेलेको आधी म्याच पनि खेल्दैन थियो होला। मेस्सीको पनि सबै जति पनि गेम्सहरू एकदम म्याक्सिमम् खेल्न थालेको थियो, त्यो 19 वर्ष 20 वर्ष पुगे पछाडि म्याक्सिमम् गेम चाहिँ मेस्सीले खेल्न थाल्यो। सो लमिन यमाललाई अलिक ज्यादा नै पुस गरिरहेछ। त्यो बेलामा रुनीलाई ज्यादा पुस गर्यो, माइकल ओभेन थियो, वालकटलाई ज्यादा पुस गर्यो, हाम्रो अन्सु फाटीलाई ज्यादा पुस गर्यो। अब मेस्सी नै भनेर उसलाई त नामै दिइयो मेस्सीलाई, होइन? सो यो सबै कुराले गर्दा चाहिँ खेलाडीहरूलाई अलिक ज्यादा इम्प्याक्ट परिरहेछ र वर्ल्ड कपै खल्लो हुन्छ जस्तो लागिरहेछ। जुन तरिकाले अब अहिले इन्जुरीहरू आइरहेछ, होइन, वर्ल्ड कपै खल्लो होला जस्तो छ क्या। अरे यार, वर्ल्ड कप आउन अझै दुई महिना झन्डै झन्डै 50 दिन अझै बाँकी छ। चार पाँचवटा गेम त लिगको बाँकी छ, च्याम्पियन्स लिगको म्याचेसहरू पनि बाँकी नै छ यार। च्याम्पियन्स लिगको म्याच बाँकी छ, लिगको म्याचहरू बाँकी छ, इन्ड अफ the season आउँदैछ, अझै कतिवटा खेलाडीहरू फ्याट्टै इन्जर्ड हुने हो यार। अरू अरू खेलाडीहरू इन्जर्ड भयो भने के गर्ने यार? रोनाल्डै इन्जर्ड भयो भने के गर्ने यार? सो मलाई चाहिँ यो वर्ल्ड कपको बेलामा चाहिँ एटलिस्ट ओभर प्ले गराएको अथवा वर्ल्ड कप आउनुभन्दा 2-3 महिना अगाडि चाहिँ यसरी अनावश्यक रूपमा फ्रेन्डलिजहरू गराउनु, फाल्तु खालको कपहरू अर्गनाइज गर्नु, यो कुरा चाहिँ एकदम बकवास लाग्छ। र म्यानेजरले पनि अलिकति कन्सिडर चाहिँ गर्नुपर्छ कि खेलाडीलाई एक वर्षको लागि, एक सिजनको लागि अथवा दुई सिजनको लागि नहेरौँ यार। 10 वर्ष 10 वर्ष कन्ट्रिब्युट गर्न सक्छ यी खेलाडीहरूले, अलिकति लङ टर्मको लागि चाहिँ हेराएदेखि बेटर हो। एटलिस्ट खुसी छु कि लमिन यमाल जस्तो खेलाडी वर्ल्ड कपबाट आउट चाहिँ भएको रहेन रहेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। See you all in the next video. Jay Nepal.